हेलो गाइज, नमस्ते। म फेरि पनि आइसकेको छु एउटा नयाँ भिडियो अनि ब्लग लिएर होइन। अनि आज चाहिँ हाम्रो चाहिँ खर्ना पूजा हो के, खर्ना पूजा हो। अनि हिजो चाहिँ हाम्रो मम्मीहरूको चाहिँ सबैजना जुन जसले छठ पर्व गर्नुहुन्छ नि उहाँहरूले थाहा होला। हिजो चाहिँ मम्मीहरूले, आन्टीहरूले, दिदीहरूले, माइजूहरूले जतिजना हुनुहुन्छ चेलीबेटीहरू अनि अङ्कल आन्टीले पनि, अङ्कलहरू पनि, मामाहरूले पनि छठ पर्व गर्नुहुन्छ होला सायद ठाउँ ठाउँमा। अनि यता चाहिँ मेरो दुइटै मम्मीले गर्नुहुँदैछ। दुईवटा मम्मी भन्नाले एउटा मेरो मम्मी, एउटा मेरो सानो मम्मीले छठ पर्व गर्नुहुन्छ होइन। ल बिस्तारमा सुन्नु है त। अनि हिजो चाहिँ नुहाएर खाने दिन थियो, वान डे। अनि आज चाहिँ हाम्रो खर्ना पूजा हो सेकेन्ड डे। अनि भोलि चाहिँ हाम्रो छठ पूजा हो थर्ड डे। अनि त्यसको भोलिपल्ट पनि बिहान अर्घको छठ हो फोर्थ डे। चार के भन्छ, 4 दिन हुन्छ होइन लगातार। अनि आज चाहिँ त हाम्रो घरतिरको धेरै रमझम छ, रमझम चलिरहेछ। उता चाहिँ हाम्रो घाटहरूको चाहिँ बनाउने प्रक्रिया चलिरहेछ, प्रोसेस। टाइम टाइममा साथीहरू झगडा पनि हुन्छ होइन, तर अब यसो झै झगडा त म्यानेज भइहाल्छ होइन। म हजुरहरूलाई घाटको सिन हेराउँछु। उता त घरमा आज काम पनि छ। आज बेलुकातिर मैले ब्लगिङ स्टार्ट गरेँ होइन। म हजुरहरूलाई घाटको सिन हेराउँछु के कसो छ। यता सबैजना पालै पालो खटिरहनु भएको छ। अनि यता झगडा पनि हुन्छ गाई चाहिँ हेर्नु चटक। यता हेर्नु, यता हेर्नु, उता मेरो सानो बुवा। छोड्नु गाई जस्तै हो, झै झगडा भइरहन्छ। अब हामी ब्लगिङतिर आऊँ, के कसो छ हेर्नु। म कहाँ आएँ भिडियो बनाउनु। उता चाहिँ हाम्रो हेर्नु छठ घाट, मोज हुन्छ साथीहरू, मोज। भोलि चाहिँ मोज हुन्छ। आज चाहिँ अब छिटो छिटो ए मुना, यता हेर्नु साथीहरू, को भेटी आज मेरो बहिनी। आऊ, हेलो गाइज भन।
Hello guys.
यता अनि हाम्रो दिदी होइन, यसको दिदी, यसको बहिनी हो।
दिदी होइन, बहिनी नै हो।
ए ल सरी गाइज, बहिनी के गर्नु, आँखा लोभी मन पापी भनेको त्यही हो। यता हेर्नु छठ पर्वमा होइन, अब छठ पर्वमा हामी आएको। यहाँको यो झगडालाई चाहिँ साथीहरू इग्नोर हानौँ, किनभने झगडा एकातर्फ म एकातर्फ होइन। साथीहरू घरको काम छ अहिले गर्नु छ मलाई, तर म हजुरहरूलाई हेराएर छोड्छु क्या। हेर्नु त उता उता पुल, हाम्रो यो दुबीको हाम्रो छठ पर्व दुबीको पुल होइन। अनि यता चाहिँ हाम्रो लाइटहरू झिलिमिली चाहिँ लागिरहेछ। बेलुका पनि अब यो बलेको सबै हजुरहरूलाई सिन नजारा सबै हेराउने छु। बाबुलाई बल्ल तल्ल सुताएँ साथीहरू मैले होइन। अनि मम्मी चाहिँ बजार जानुभएको रहेछ। धेरै मैले भिडियो क्याप्चर गर्न सकिनँ, किनभने म पनि दुई दिनदेखि लास्टै सिरियस बिरामी नै भनौँ न, त्यो रुगाखोकीले गर्दाखेरि। आज मेरो छोरीलाई पनि ज्वरो आएको छ, बाबुलाई पनि हल्का त्यस्तै थियो, हल्का तबियत खराब थियो होइन, हल्का तबियत खराब थियो। अनि त्यही भएर हल्का मैले भिडियो सिडियो सुट गर्न पाइनँ। मम्मीले चाहिँ, सानो मम्मीले आफ्नो काम धन्दा जति बजार हुन्छ सामग्रीहरू छठ पूजाको, किनभने चोखो हुन्छ नि त, चोखोहरू राख्नु पर्यो, गर्नु पर्यो। अनि भुराहरू चाहिँ यिनीहरूलाई म कस्तो बचाएर राख्छु यो घरमा, त्यो मलाई मात्र थाहा छ क्या। अनि साथीहरू मैले धेरै बोलेँ कि, तर केही छैन, बोल्नुपर्छ। अनि यता मेरो बाबु चाहिँ यता सुतिरहेछ। अनि म यता भित्र आएँ ब्लगिङ गर्न। कस्तो अँध्यारो आयो साथीहरू, म त बाहिरै जान्छु अब त। आज त लास्टै काम चाहिँ हेर्नु त, सानो मम्मीले सबै भाँडाकुँडा सबै मस्काइसक्नुभयो। अब मलाई मस्काउनु चाहिँ साथीहरू, म मस्काएर हजुरसँग भेट्छु ल। सबै काम धन्दाको बारेमा म हजुरहरूलाई पुरै दामी प्रोसेसले भन्छु। यता नयाँ प्रोसेसी भाइले मम्मीको काम चाहिँ सफल पारिदियो बाबुले। कोलाको पात ठुल्ठुलो ल्याइसकेको छ भाइले।
अब जान्छु पान लिन।
अब जान्छ मेरो भाइ पान लिन। पान पनि लिएर आएको छ, हेर्नु त, यी दामी छ साथीहरू। के भन्नु, सबभन्दा दुःखको खबर मैले आज नुहाएकै छैन। मेरो आज अलिकति बिरामी नै छु, त्यही भएर म आज नुहाएको छुइनँ।
सानोलाई उठायो।
ऊ सानो यता हेर त, यी बाबुले उता उठाइ सानोले। ल साथीहरू, यो चाहिँ मेरो भाइ चङ्गु मङ्गु, म यसरी खुट्टा मैले यस्तो गरिरहेको छु कि।
हेलो।
हेलो गाइज भन।
Hello guys.
साथीहरू, यसको नाम चाहिँ चङ्गु मङ्गु हो होइन। यसको भाइ पनि छ डुप्लिकेट, डुप्लिकेट के भन्नु, जौवा टु जुरुवा टु छ, ट्विन्स छ, ट्विन्स हो, फिल्म जस्तो चिल पारामा साथीहरू होइन।
जुरुवा टु फिल्म जस्तो।
जे भयो नि चिलमा बस्ने हो, त्यही हो मेरो। रुगाखोकी लागिरहेछ, चिलमा बस्ने साथीहरू, त्यही त हो जिन्दगी जिउनेको मोज। उता चाहिँ हाम्रो झगडा उ त अहिलेसम्म भइरहेछ, हेर्नु त के गर्नु। मैले भने नि झगडा एकातर्फ म एकातर्फ होइन भाइ। पारा फाइनली गाइज मैले भाँडासाँडा मस्काएर होइन सबै धोधा गरेर होइन राखिदिएँ मैले होइन मम्मीको होइन। ल उहाँ चाहिँ मेरो मम्मी, यो चाहिँ सानो मम्मी। अनि यता साथीहरू हेर्नु, यो खर्ना पूजनको हाम्रो विधि विधान स्वरूप यता पूजाआजा गरेर हाम्रो यता खिर सुहारी भन्छ, त्यो अब पाक्न गइरहेको छ। अब के कसो विधि विधान हुन्छ यता मामुहरूले राम्रोसँग व्याख्या गरेर भनिदिनुहुन्छ। हजुरहरू अल्छी नगरिकन सुनिदिनु होला। हस् ल मम्मी भन्नुहोस् त के के हुन्छ, अब के के पकाउनुहुन्छ?
भाँडा कसले मस्कायो त्यो कुरा?
बाप रे बाप, साथीहरू बर्बाद छ हौ जिन्दगी। ल भन्नुहोस् न एकैचोटि ल कमेडी।
होइन, पहिला त्यो भन्न, पूजाको भाँडा कसले मस्काएको छ?
होइन, पूजाको भाँडा त तपाईँले मस्काउनु भयो होइन, अनि एउटा कराई थियो त्यो चाहिँ मात्र मैले मस्काएँ होइन। अझै त तपाईँ होइन, अनि साथीहरूलाई भन्नुपर्छ नि त गाइस।
अनि किन गाइसहरूलाई भनेको मैले भाँडा मस्काएर?
ल अन्त साथीहरू यस्तै हुन्छ होइन, तर मैले मस्काउन चाहिँ मस्काएँ, घरको भाँडा पनि सबै मस्काएँ। ल त्यो कुरा एकतिर एकातिर होइन, अनि यो चाहिँ यो विधि विधानको पूजाको खर्नाको एउटा विधि भनिदिनु ल, के कसो के के पकाउनुहुन्छ?
के के पकाउनुहुन्छ?
आज दुइटै मम्मी व्रत लिनु भएको छ साथीहरू। ल
अहिले खिर पाक्छ, अनि खिरमा चिनी हाल्नुपर्छ, लङ सुकमेल हाल्नुपर्छ,
हजुर, अनि हाम्रो यहाँ 4 लिटर दुध छ, 5 लिटर, राम्रोसँग खिर पाक्छ साथीहरू।
अनि अझै सुहारी पाक्छ।
अनि अझै सुहारी भनेको साथीहरू भनिदिनु त, सुहारी
सुहारी भनेको रोटी जस्तै, जस्तो सादा रोटी बेल्छ नि त्यस्तै रोटी बनाउनु पर्छ अनि पकाउनु पर्छ।
पुरी जस्तै। अनि चाहिँ राति
तर धेरै त्यो हाल्नु पर्दैन, अलिकति जसो कि परोठा बनाउँछ नि त्यस्तै बनाउनु पर्छ।
हजुर। ल साथीहरू यति त बुझिहाल्नुभयो, अब के कसो हुन्छ ल हाल्नु त अब चामल हाल्नुहुन्छ होइन कि नै?
होइन, अहिले हाल्दिनँ, तिमी भिडियो बनाउँछस् त अनि म कसरी चामल हाल्नु हो?
साथीहरू हेर्नु त, ब्लग भिडियो भनेको सबै हेराउनु पर्छ होइन, जे जे सत्य तथ्य छ त्यही बोल्नुपर्छ, त्यही हेराउनु पर्छ होइन, त्यो झुटपुसको कुरै छैन यहाँ केही कुराहरू त्यस्तो।
चामल हाल्नु होइन, यो झुटै कुरा बोल्छ।
ल साथीहरू हेर्नु त, ल अब यसमा हाल्ने साथीहरू, छठ गर्ने आन्टीहरूलाई होइन दिदीहरूलाई जति मैले भने नि अघि सबैलाई थाहा होला नि त के कसो विधि विधान हुन्छ। यो भनेको डेन्जर हो साथीहरू, हाम्रो महान चाड भनेको छठ पर्व, दसैँ तिहार सबै हामी राम्रोसँग मनाउँछौँ। हजुरहरू पनि जहाँ बस्नुभएको छ, यो भिडियो जहाँसम्म गइरहेछ हजुरहरू कमेन्ट गर्नुहोला र जहाँ बसेर पनि मतलब हजुरहरू जहाँ बस्नुभएको छ नि त्यहाँ चाहिँ हजुरहरू राम्रोसँग मनाउनु होला भिडियो, ए सरी हजुरहरू जहाँ बस्नुभएको छ त्यहीँ रमाइलोसँग मनाउनु होला चाडपर्वहरू। हामी त्यही छठ पर्व चाड पर्व त्यही त हो, राम्रोसँग मनाउनु होला।
छठ पर्व होइन, बेग्लै छ।
अनि यता मेरो सानो छोरा हेर्नु होइन, अनि मेरो बुवा पनि यहाँ हुनुहुन्छ। बाबुलाई चाहिँ यहाँ मैले पठाइदिएँ बाहिर, किनभने यहाँ डिस्टर्ब हुन्छ नि त भिडियो सिडियो बनाउन। अनि म चाहिँ यहाँ छु होइन, भिडियो सुट गरिरहेको छु मैले। अनि भित्रको सामानहरू पनि हेराउँछु ल साथीहरू, सामानहरू
welcome के नहीं देखा देली।
वेलकमको पनि हेरेँ थिएँ।
Welcome हंसलो कि नहीं हंसलो?
यहाँ चाहिँ सानो ल फाइनली गाइज यता चाहिँ सामानहरू छ हाम्रो।
कोई भए देखले जे कहते हाँ डमरू गेल
यी उखु हेर्नु त, यता सानो मामुको यता सबै छ। यी हेर्नु चाडबाडको सामानहरू यस्तै हो गाइज। यहाँ त ठुलो केलाको थम्बा छ कि, यता हेर्नु। अहिले रुम सुम अहिले ल्याङफ्याङ भएको छ साथीहरू, के गर्नु यस्तै हो।
एक बेर दाँत खिचर के हँसी त।
ल हाँस्यो हाँस्यो, ल ल चोर हाँस्यो ल।
ल हाँसे। ए
बिचरा मेरो छोरालाई म जहिले चोर भन्छु साथीहरू, के गर्नु बेउरे बानी यस्तो छ मेरो, खत्तम टाइपको होइन बाबु।
ल ल ल
त चाहिँ मेरो बुहारी चुपो लागेर बसिरहेछ हेर्नु त, ल हाँसिदेऊ ल।
तब कन्या बहुरिया जैसन ए ले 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 ले
ल साथीहरू यस्तो पाकिरहेछ यता, रमाइलो हुन्छ साथीहरू घरमा त रमाइलो। हाम्रो लिडर भनेको सानो मम्मी हो, महाजन मान्छे। ल ठिक छ। ल साथीहरू खर्नाको पूजा भनेको, ल साथीहरू खर्नाको पूजा भनेको यही तरिकाले हुन्छ, राम्रो तरिकाले होइन, शुद्ध शुद्ध मनले गर्नुपर्छ साथीहरू होइन।
डमरू त छे। नन्दु महाराज बेपत्ता रहन्छ।
मान्छे नराम्रो भए पनि मन चाहिँ शुद्ध राख्नुपर्छ यस्तो पूजा आजामा चाहिँ। म चाहिँ त्यही भन्छु, हजुरहरू पनि त्यही सल्लाह सुझाव मसँग लिनु होला र म दिन्छु हजुरहरूलाई पनि। सो त्यही भएर गाइज होइन, यो चाहिँ हाम्रो झिलिमिली बत्ती हेर्नु त, मैले समातेँ कि हेर्नु त, यसरी पावर हेराउँछु म आफ्नो पावर हेर्नु।
ले न गे।
मम्मीले भन्नुभयो कि के के मस्काइस् रे, यिनीहरू चाहिँ सानो मम्मीले, मैले चाहिँ त्यो तिनवटा त मस्काएँ, जसरी भए पनि तिनवटा त मस्काएँ होइन। अनि भन्नुहुन्छ ल मस्काएकै छैन, यो आफू हुन्छ बजारमा ह्याङप्याङ होइन। आज चाहिँ
अनि तिम्रो छोराले कसले बोक्छ?
ए ल्या ल्या ए ल्या त
छोरालाई त बोकिन्छ होइन।
ससुराले?
अनि साथीहरू एउटा चाहिँ होइन नयाँ खबर हजुरहरूलाई अपडेट मैले दिनै बिर्सेँ होइन।
दिने।
हिजो चाहिँ अब म चाहिँ हतपति यो भिडियोमा चाहिँ म भन्न खोज्दिनँ, तर पनि हजुरहरूको अगाडि म भनिदिइहाल्छु कि एउटा नयाँ खबर नयाँ सूचना होइन।
भिडियो हेर्ने मान्छे हाँस्छन् होला, तर म भन्छु, किनभने यो छ नि यो बाबु, यसको बाउ आउँदैछ क्या, ड्याडी। धादिङ बस्नुहुन्छ, हजुरहरूलाई त्यति थाहा छैन होला होइन। हामी चाहिँ धादिङ बस्छौँ गजुरीमा होइन। अनि उहाँ चाहिँ हाम्रो ल्याब छ। अनि चाहिँ यो बाबु पाउने बेलामा म यता माइती आएको थिएँ 6 महिना अगाडि नै, वैशाख 7 गते आएको। अनि चाहिँ 17 गतेको डेट थियो बाबु आउने। अनि त्यसपछि यसलाई चाहिँ आउने मन लागेन के, त्यही भएर 19 गते आयो होइन। 15 गते मेरो बर्थडे थियो, अनि चाहिँ 19 गते आयो कि अगाडि पछाडि बर्थडे मनाऊँ भनेर। अनि त्यही भएर म यता 6 महिनादेखि यहाँमा आफ्नो ठेक्का जमाएर यहाँ म बसिरहेको छु माइतमा। कोहीलाई भगाउने हिम्मतै छैन के, म चाहिँ जबरजस्ती गरेर बस्ने हो यहाँ। मान्छेको त्यहाँ मुख हेर्न सक्नुहुन्छ, खोइ मैले त हेरेको छैन के कसो भनेर होइन। साथीहरू, यस्तै हो। अनि चाहिँ मेरो छोरी चाहिँ 3 वर्षकी छे, दुईटा छ नि फेरि, एउटाले पुग्दैन नि, दुईटा छ। एउटा चाहिँ यो 6 महिनाको भयो होइन, यो 19 गते चाहिँ बाबु 5 पुरा भएर 6मा लाग्छ। अनि सानोको चाहिँ मेरो छोरीको चाहिँ 3 वर्ष पुरा भइसक्यो, जेठ 28 गते 4 लाग्छ। स्कुल चाहिँ हालेको छैन, अब गएपछि स्कुल हाल्ने। त्यही भएर यसको बाबा, यसको ड्याडी चाहिँ मलाई लिन आउनुभएको छ के। अनि अहिले चाहिँ सप्तरीमा हुनुहुन्छ। मेरो घर चाहिँ रुपनी बजार, खोक्सर गाउँ होइन। म चाहिँ त्यहीँको बुहारी हो साथीहरू। अनि दुबीको के भन्नु अब, मेरो घर चाहिँ दुबी हो, माइत चाहिँ। अनि यही त्यही हो साथीहरू। अनि त्यही भएर नयाँ अपडेट दिन आएँ, त्यही हो कुरो। यसको ड्याडी आउनुहुन्छ आज चाहिँ, घरमा रेस्ट गर्नुहुन्छ अरे, यो काउँ काउँ सुन्नुहुन्न। अनि त्यही भएर अब भोलि बिहानै नत्र दिउँसोतिर मुड चल्यो भने आउनुहुन्छ, नत्र फकाउन गाह्रो कुरो त्यही हो होइन। यति भनेपछि अब म आफ्नो पापातर्फ लागौँ, ड्याडीतर्फ। के के पकाउनु हुँदैछ हेर्नु यता, यता हेर्नु, के के पकाउनु हुँदैछ भन्नु त। के के को तरकारी यो?
परवल हो।
हजुर।
आलु।
हजुर।
अरू के भन्छ, बोडी।
बोडी। ल, बुवाले नि पकाउनुहुन्छ। हजुरहरू नडराउनु होला के, घरमा चाहिँ भान्सा भनेको यही मेरो बुवाले पकाउनुहुन्छ। रोटी सोटी अहिले परोठा बनाउन बाँकी छ, उता हेर्नु रेडी भइसक्यो उता पकाउन। यस्तै हो साथीहरू, कहानी त के गर्नु, कहानी त डेन्जरै हुन्छ हाम्रो। फेरि हामी चाहिँ फेरि खानामा फेरि अगाडि गर्न पनि छौँ थोरै थोरै, तर पनि त्यही हो। ल ल साथीहरू, अब म अगाडिको प्रोसेस हेराउँछु हस्। ल साथीहरू, यता हेर्नु, सुहारी भनेको यही हो। यी हाम्रो पुरी जस्तो, परोठा जस्तो पूजाआजाको लागि हाम्रो बनाउनु हुँदैछ मामुहरूले। मामुहरूले होइन, सानो मम्मीले मात्रै। मेरो मम्मी चाहिँ उता सन्यासी उपवास लिएर बस्नु भएको छ। यी यता हेर्नु, पाकिरहेछ साथीहरू। बाबु चाहिँ उता रोइरहेछ, त्यसलाई खुवाउनु पर्छ। यता हेर्नु, घिउमा मजाले पकाउनु हुँदैछ मामुले प्रसादी। यो प्रसाद भनेको अमृत हो साथीहरू, अमृत। यी यस्तो छ। उता खिर चाहिँ पाकिसक्यो साथीहरू, हेर्नु क्या येलो येलो, क्या मस्त। यता बाबु रोयो, म त गएँ साथीहरू। ल साथीहरू, मेरो मम्मीले मेरो कुरा सुन्दा सुन्दा वाक्क दिक्क लागेर यतै हात बटाउन थाल्नुभयो। बिचरा मेरो मम्मीहरू, हेर्नु त, वाक्क दिक्क लागेर यता पकाउन थाल्नुभएको छ। तर साथीहरू त्यस्तो चाहिँ होइन, म चाहिँ अलिक कमेडी टाइपले बोल्छु, तर यस्तो होइन। पूजाआजामा चाहिँ दुइटै मम्मीले गर्नुहुन्छ राम्रोसँग मिलाएर, किनभने त्यस्तो भन्न मिल्दैन, गर्नुहुन्छ राम्रोसँग। अब सबै पाकिसकेपछि म हजुरहरूले हेराउनु छ ल। उता हेर्नु, यता बाबुको नाना श्री आइसक्नुभयो।
हाई।
हेलो, कहाँ कहाँ जानुभएको त तपाईँ?
यसो घाटतिर।
घाटतिर।
परेन, के भयो के भएन।
भएन हो, अपडेट दिनु पर्यो, अपडेट लिनु पर्यो, गर्नु पर्यो। गर्ने कोही छैन, जाने सब छ।
कोही छैन, दिमाग खराब गरिदियो। यो कमिटी त गर्नै हुँदैन।
हो, अघि नै कस्तो ठुलो झगडा परेको थियो, भिडियोमा त छ।
हाई सानो।
ल फाइनली साथीहरू हेर्न सक्नुहुन्छ, मेरो सानो मम्मी यता सबै पकाएर होइन, सबै रेडी हुनुहुँदैछ। यी मेरो मम्मी पनि नयाँ नयाँ साडी लाएर अब खर्ना पूजन गर्नुहुन्छ। यता हेर्नु, यता चुराको सेट मिलाउनु हुँदैछ, कुन कुन अट्छ कुन अट्दैन, कुन सेट हुन्छ हिरोनीहरूको जिउमा हातमा हेर्नु हुँदैछ। वाह रे वाह, ए उता बाबु चाहिँ रुँदैछ साथीहरू। उता मम्मी एकचोटि हाँस्दैन त बिचरा, अप डाउन छ मुख त अनुहार त। साथीहरू भोलि त छठ हो, भोलि त मोज हुन्छ मोज। आज पूजाआजा गर्नुहुन्छ यता है, यस्तो छ। अब सबै रेडी गर्नुहुन्छ मामुहरूले, अनि हेराउँछु हस्। यता पूजा सुरु भयो साथीहरू।
हेर्न सक्नुहुन्छ सानो मम्मी चाहिँ उता बाहिर जानुभएको छ, यता मम्मी चाहिँ यता पूजाआजा गर्नुहुँदैछ अहिले। यस्तो छ रुमको हालत अहिले हेर्नुहुन्छ कस्तो भद्रगोल भएको छ। यता नै छ लुगाहरू हेर्नु त। सानो मम्मी नै आउनुभयो। प्रसादी यता
बिचमा सुहारी राख न बेचेमा।
यता साथीहरू छलफल भइरहेछ, बिर्सिन्छ नि त, त्यही भएर मामुले सिकाउनु हुँदैछ सानो मामुलाई।
एना राख न,
यसरी सबै अब राखिन्छ अनि प्रार्थना गरिन्छ छोराछोरीको लागि, आफ्नो घर फ्यामिलीको लागि। त्यही हो साथीहरू, आस्था विश्वासका साथ सबै पूजाआजा गरिन्छ, राम्रोसँग पूजा गरिन्छ।
तब अथी त हटा शरबत बना के दह। प्रसाद दे हम खा लै छी।
ल साथीहरू, पूजा त हाम्रो सम्पन्न भइसक्यो है।
शरबत तरबत बना दह दबाई खला तू।
अब प्रसाद उठाएको खेबी।
अहिलेको अवस्था यस्तो छ
पूरा।
साथीहरू। बाबु चाहिँ सुतिरहेको थियो, अहिले पूजाआजा हुने बित्तिकै उठिसक्यो। हेर्नु त हालत मेरो छोराको। बाबु जा हाँस्थ्यौ, जा हाँस हाँस हाँस। साथीहरू बाहिरको नजारा हेर्नु त, त्यहाँ भाइहरू पुरै ओन पोन गरिरहेछ। यता हाम्रो हेर्नु झिलिमिली झिल्ला देउसी रे बाह्र मसल्ला देउसी रे। यता हाम्रो घरको बाहिरको सिन, तिहारको ब्लग हेर्नुभएको छैन भने प्लिज गएर चेकआउट गर्नु होला है। मैले हालिदिइसकेको छु, पुरै भिडियो वाच गर्नु होला। यस्तो छ अब त हाम्रो छठसम्म यस्तै हुन्छ साथीहरू। हेर्नु त एकचोटि जाउँ त भाइको सामु, एकचोटि चटक गर्ने एकचोटि। यता हेर्नु यस्तो छ मोज।
हेलो गाइस, अहिले चाहिँ हामी पुरा थाकिसकेको छु।
यता हामी
कहाँ पुगेर आएको भन त?
किनकि यहाँ म अहिले
प्रोग्राम हेरेर।
प्रोग्राम हेरेर आएको? मोज थियो मोज?
मोज कहाँ मारपिट भइहाल्यो।
अब हामी तास खेल्न गइरहेछु, एकछिन तास खेल्छु यहाँ।
बोल्न रे चोर, बोल्न रे चोर, ए चोर। ल साथीहरू फाइनली भाइहरूसँग पनि भेट भयो अहिले होइन। पूजापाठ भइसकेर
ओ पाडा केटा ढाकी उठाएको छु।
बिचरा हेर्नु जिस्का जिस्की भइरहेछ साथीहरू।
नाइके हेरे चारटा ढाकी छ कि चार साल नै करल छ।
ए
हमर त एकेटा छ।
एकेटा हाम्रो एकेटा छ पनि।
नै त है न बुझी।
यता चटक हुँदैछ साथीहरू हेर्नु त। ए म हजुरहरूलाई घाट हेराउँछु हस्। यता त पुल्लाको घाट, हाम्रो दुबी पुलको घाट फेरि बवाल हुन्छ नि साथीहरू। हेर्नु त उता अहिले बनिरहेछ, उता अहिले चाहिँ राम्रोसँग देखिँदैन होला। हाम्रो चाहिँ यता छ, अहिले लाइट लाउन बाँकी छ साथीहरू, किनभने त्यहाँ पुलमा त बवाल भएको छ नि फेरि। यता चाहिँ हाम्रो घर, खोला छेउ हाम्रो घर। यस्तो साथीहरू। अब गएर प्रसादी खाने, प्रसादी। ए के गरेको यहाँ?
यता हामी खेल्दैछु गुवा, म खेल्छु जुवा,
अझै
घुम्न जान्छु गुवा, खेल्छु म जुवा।
ल काकेश्री पूजापाठ सक्यो? ल बाई।
गधा गरी होला,
ए कति बेला
3 बजे खेल्न
गधा गरी,
साथीहरू यता सुन्नु त, गधा गधी कुन खेल हो भन्नु त?
भेलै
छ्या गधा गधी रे,
गधा कुटपिट
गधा बन्ने।
गधा भन्ने।
गर्ने। यता अहिले पप्नु भाइ बन्छ बेटमा।
ए ल साथीहरू नानासँग बा इस्माइल त पनि साइड लुक हान्छ नि छोराले, साइड लुक।
पुरा नै।
बाबु, वाह, हिरो नि फेरि मेरो छोरा, डन हो डन।
कुबेर। हाई हाई।
हेर्दैछ।
कुबेर हाई।
ओ ल ल, अब नुनु गर्ने ल। ल।
ल त।
अब टिका सिका लाउने ल।
ए ओ त ऊ 4 नम्बर।
यता सरबत बनिरहेछ साथीहरू मम्मीको लागि। यी बुहारी दुई निन्द्रा तानेर उठिसकी निम्बु गार्न। ल बनाउनुहोस् राम्रोसँग होइन। छठी मैयाले रक्षा गरून् मेरो भाइको होइन। सबभन्दा माया लाग्दो भाइ फेरि मेरो यही हो नि, फेरि भोला भाइ होइन। ल टिका लगाइदिन्छु ल। ऐनामा नि फेरि हेर्छ, टिका नि लाउँछु भन्छ। साथीहरू मम्मी अब सरबत खानुहुन्छ, अघि नै खाइसक्नुभयो तर पनि अब बच्चे खुसीको पूजाआजा गरेर खानुहुँदैछ। त मामु यतै अब सबै यो रुमसुम सबै सफा गरेर सुत्नुपर्छ साथीहरू, किनभने फेरि भोलि बिहान हाम्रो छठ। सो त्यही भएर अलिक छिटै अब सुत्नु पर्यो। सुत्छु भनेको भरे त त्यही हो, बालबच्चावाला मान्छे। ल साथीहरू, आजको भिडियोमा चाहिँ म यति नै, आजको भिडियो यति नै यहाँसम्म नै म राख्न खोजिरहेछु।
ल गाइज, आजको भिडियोलाई यति नै होइन। आजको भिडियो यही समाप्त होइन। भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर नि गरिदिनु होला होइन।
सेयर नि गरिदिनु होला साथीहरू।
यो अनुहारलाई चाहिँ इग्नोर गर्नु होइन, थाकेको छु काम गर्दा गर्दा। ल गाइज, ह्याप्पी छठ, बाई।